यो चाहिँ बेस क्याम्प आइसकेको छौँ। यो चाहिँ बेस क्याम्प लाग्ने जङ्गल
अलिक माथि र त मुनि नै भइहाल्यो नि।
लाग्छ नि, साँच्चै त नि बाघ भालु लाग्ने।
मुनि भयो भने त झन्
रमाइलो बाटो जाउँ।
यता त कुप्पी नै कुप्पी रहेछ।
ए गेट चाहिँ यस्तो दामी, कस्तो दुलो छ हो। पानी खाने टोलीहरू हेरौँ न, खतरा छ त। ल अब अरूले बनाएकोमा बनाउनु हुँदैन।
अलिक फाल्टो ठाउँमा बनाउनु पर्छ त।
डरायो है, डरायो तलबाट निस्किनेहरू। हल्लिने टावर, डराउने टावर छ क्या यो चाहिँ। यहाँनिर स्टेप स्टेप कस्तो कस्तो फोटो खिच्यौ ल भन त, कस्तो कस्तो खिच्यौ। बिस्कुट
त्यति नै हो।
ड्यु। हेलो हाई दर्शन, नमस्ते साथीहरू। यति बेला म चखिया आफ्नै घर आफ्नै निवासमा छु। आज अब हामी मासतिर घुम्नको लागि तयारी हुँदैछौँ, हाम्रो घर परिवार नै। अब मिना चाहिँ जाँदैनन्, मिना चाहिँ घरमै रुङ्छ, घरै रुङ्ने। अब घाम लागिरहेछ नि त आज, धेरै पछाडि घाम लागेको। अनि परतिर पाखैभरि लुगाहरू चाहिँ सुकाइरहेको छौँ यति बेला। अनि हामी चाहिँ माथि टेम्केसम्म जाउँ भनेको, अब माथितिर जाँदा चाहिँ हावा चल्दैछ अहिले चाहिँ, हावा निकै साह्रो। अनि माथितिर कस्तो छ मौसम, माथितिर टेम्केतिर चाहिँ कुहिरो लागिरहेछ भन्नु चाहिँ, यहाँ तल तल चाहिँ घाम लागिरहेछ। अब हेरौँ कस्तो हुने, माथितिरसम्म जाँदैछौँ।
हामी आइपुगेको
ल यहाँनिर जाँदैछन् मेरो छोरा र छोरी दुइटा। यो चाहिँ बन्द गरेको खोटाङ र भोजपुरको गेट, यो चाहिँ खोलिसकेको छ यति बेला। यहाँनिर यसको निर्माण भइरहेको छ, यहाँनिर खोल्दैछ यो। फेरि यहाँ माथि टपमा चाहिँ अब अर्को फेरि जोड्नु पर्ने छ यहाँनिर चाहिँ। अब अलिक पछि काम सुरु हुन्छ होला। भोजपुरतिर पनि निकै खुल्ला छ कुहिरो, माथि माथि मात्रै छ, तल तल चाहिँ खुल्ला छ, घाम लागिरहेछ। अबदेखि प्रायः खुल्छ होला भन्ने लागिरहेको छ। अनि माथि ट्याम्के डाँडाले चाहिँ फेटा गुठिरहेछ कुहिरोको, फुरुरु हावा उडाइरहेछ। म चाहिँ यहाँ माथि जाँदैछु हो ट्याम्केतिर, जुन मेरो यो पछाडि ब्याकग्राउन्डमा देखिँदै हुनुहुन्छ। यो चाहिँ सेखुवा गाउँको सिरान, अनि माथि मेरुङ डाँडा सबै देखिँदैछ। अनि यता लगभग मेरो पछाडि ब्याकग्राउन्डमा भोजपुरपट्टि पनि देखिँदैछ यति बेला। हामी जाँदैछौँ उकाली, यहाँ पुगिसकिन् दुई तिनजना। ल जाउँ। यता दिक्तेलपट्टि चाहिँ कुहिरोले छोपिरहेछ तल तल भन्ने, यता निर्मल डाँडा चाहिँ टक्क राम्रो देखिरहेछ। निर्मल डाँडामा चाहिँ, निर्मल डाँडा चाहिँ यहाँनिर ठक्क राम्रो देखिरहेछ यति बेला,
के एउटै गर्नु हो
उज्यालो घाम लागिरहेछ। अनि सेखुवा गाउँमा चाहिँ आधी घाम लागेको छ, आधी कुहिरोले ढाकिरहेको छ भने माथिल्लो डाँडातिर चाहिँ पुरै कुहिरो लागिराखेको छ। चखिया डाँडाबाट चाहिँ यति बेला म निहालिरहेको छु। मेरो सास बढ्छ र त स्या स्या हुन्छ सधैँ। यता भोजपुरतिर पनि खुल्ला छ, माथि माथि, तल तल चाहिँ माथि माथि कुहिरो, तल तल चाहिँ खुल्ला।
यो चाहिँ भोजपुरपट्टिको पुरा नागी चौर, यता वस्तुहरू चर्ने चौर, पुरै हरियाली नागी छ यति बेला चाहिँ वस्तुहरू चर्ने पाखा। ल यहाँनिर हरियाली पाखा यस्तो छ। यो चाहिँ दिल्पा नागी पाखा चौर, पुरै वस्तु चर्ने यो चाहिँ ठाउँ। हावा चलिरहेछ, सिरिरी शीतलको अनुभूति भइरहेछ। हामी चाहिँ जाँदैछौँ त्यही टेम्केको डाँडातर्फ। अब हामी पुग्छौँ पुग्दैनौँ त्यो चाहिँ अब हेरेरै थाहा हुन्छ अन्तिमसम्म कहाँसम्म पुग्छौँ। वस्तुहरू यति मजाले चढ्दैछ त तल्लो चौरीमा, मस्त छ, हावा सिरिरी चलिरहेछ। अनि वस्तुहरूलाई डाँठ भुस्न केही पनि लागेको छैन नि त, अनि मस्त चलिरहेछ। अब डाँडामा निस्किएर मस्त मस्त सुत्छन्, निदाउँछन्, दिउँसो रातभरि चर्छन् डाँठ भुस्नको डरले। यहाँनिर अब उकाली चढ्यौँ मुन्दुमको बाटो, टुसुक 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 हिँड्दै हिँड्दै हावा चल्दैछ गुटुङटुङ पारेर।
गर्मी हुँदैन, हावा मात्रै बढ्छ, हावा चलिरहेको।
माथि कालो कालो बादल लाग्दैछ।
बेसको मारेको
हामी यहाँ माथि निस्किसक्यौँ। म चाहिँ स्या स्या भइसक्यो, तिनजना त फुत्तो फुत्तो हिँड्छन्, कुहिरोले पनि ढाक्दैछन् है। यो चाहिँ माथि टेम्केको फेरि बेस क्याम्प लागेको बिजुलीको तार पोल, माथिसम्म विद्युत पुर्याइएको छ भोजपुरबाट चाहिँ। हामी यो चेपबाट निस्किँदैछौँ। कस्तो अनुभव हुँदैछ हौ?
मरे।
मऱ्यो अरे,
खाम नले
के हो त्यो?
खोट्नुको मुन्टै परेन।
अलिक ठुल्ठुलो पो ठिक हुन्छ त, अलिक ठुल्ठुलो चाहिँ मुन्टा ठिक हुन्छ क्या।
छैन त मुन्टै।
मासतिर भेट्छ।
पानीको
यो चाहिँ भन्छ बिराले काँडा पाकेछ, भर्खरै रहेछ हौ,
यत्रो यत्रो रहेछ।
पाक्ने मन रहेछ।
अमिलो अमिलो छ। कस्तो छ?
यसको मुख यति अमिलो छ कि राम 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 राम।
अनि अमिलो कुरा गरेको होइन।
भकिमलोको सट्टा खाऊ न।
यसको मुख हेरेको भए
के यता देखा त कसो गर त्यसले।
यसको मुख कस्तो
होला।
यत्रो रहेछ कि यत्रो।
ल
यसरी अनि यसरी नि।
यहाँ माथिबाट चाहिँ यति मजाले तल चखिया देखियो। अहिले हावा यहाँ चाहिँ चलिरहेछ, तल हावा चलेको छैन। अनि बादल माथि लागेकोले तल तल चाहिँ बादलको छाया परेर चाहिँ शीतल देखिएको छ तल मजाले। हामी बादलको हाराहारी पुग्न पुग्न लागिसकेका छौँ। अनि यता टेम्केको जङ्गल हुँदै माथि अब टेम्केको डाँडा। अनि यहाँनिर चाहिँ केटाकेटीहरू चाहिँ भिडियो गर्दै फोटो गर्दैछन्, फोटोसुट। अब यो बाटैबाट हामी जान्छौँ।
जुन यो तल्लो रोड देखिएको चाहिँ ट्याम्के जाने र पानधारे जाने बाटो हो। यहाँ परतिरबाट चाहिँ छुट्छ। यहाँ पर अलिकति टिसिक टिसिक देखियो, तल्लोबाट चाहिँ पानधारे छिर्छ भने माथिल्लो चाहिँ माथि ट्याम्के निस्किने रोड हो।
आउँदैछ।
हामी चाहिँ अलिक माथि निस्किसक्यौँ, बेस क्याम्प पुग्न आँट्यौँ। यति बेला चाहिँ अलिक चिसो चिसो महसुस हुन थालिसकेको छ। यहाँ चाहिँ चिसो चिसो। अब माथि कुहिरोको हाराहारीमा आइसक्यो नि त। अब कुहिरो भेट्नलाई के हो, त्यो पनि लहरा घाँस हौ, त्यो पनि लहरे घाँस नै हो।
कता पो फलाउने?
अस्ति मम्मीले त रोपेको त्यही हो।
ए यस्तो त घरमा रोप्नु हुँदैन। मैले तलबाट खोइ के गर्दा खेलाउँदै खेलाउँदै गएको थिएँ, मम्मीले चाहिँ रोपेछ। अब
ऊ त्यहाँनिर मजाले पाक फल्नु आँटेछ,
मान्छेले खान्छ आउनु पर्ने खै।
टिप्नु सक्नु पर्यो होला नि त। यो चाहिँ बेराले काँडाको ऐँसेलु, बेराले स्ट्रबेरी, यो चाहिँ
कम्ता मिठो हुन्छ क्याट स्टाइल।
किया स्ट्रबेरी अरे बिराले।
उयो चाहिँ रोप्छ जस्तो लाग्यो कि
अब फुलको बिरुवा खोज्नु आएको अरे चख्या ए टेम्के डाँडातिर।
प्लान्ट,
प्लान्ट के प्लान्ट, मनी प्लान्ट कि लडा प्लान्ट।
मनी प्लान्ट अरू अरू
ल हामी चाहिँ यहाँनिर बेस क्याम्पनिर आइपुग्यौँ। बेस क्याम्प अलिकति अगाडि छ। ए भ्याकुरा पक्रौ न त्यहाँ, ऊ गयो ऊ माथितिर। भ्याकुरा कति स्पिडले कुहिरो कुद्दैछ भने त्यो पर हेर्नु, फेरि कुद्दैछ त। ओहो गिटी बल्ल त यता पो रहेछ त थुप्रेको त। गोरुहरू यति मजाले सुतिरहेछन् यहाँ अघाएर चाहिँ। अलिअलि झिँगाले दुःख दिँदो रहेछ यो वस्तुहरूलाई चाहिँ।
आएर फुलिलिलिलिलि खान नि।
यो चाहिँ गोरुहरू अघाइभरि सुतेको। बेस क्याम्प नपसी जाने हो। बेस क्याम्पको गेट यहाँबाट छिरौँ न बेस क्याम्पतिर को छ कि।
ए माथितिर सर।
यहाँ चाहिँ बेस क्याम्प आइसकेको छौँ। यो चाहिँ बेस क्याम्प, यो चाहिँ ट्याम्के डाँडाको फेदीमा पर्छ। यहाँनिर रित्तै छ यति बेला चाहिँ यो बेस क्याम्प चाहिँ। यस्तै छन् बेस क्याम्प चाहिँ, कोही बस्दैनन्, खाली। यो रोड निर्माण र ट्याम्के भ्यू टावर बनाउँदा चाहिँ अलिअलि मान्छे बसेको थिए, अहिले चाहिँ कोही छैनन्, खाली खाली हो खाली।
कति कति ए पछि कति राम्रो थियो अहिले हेर।
अब टेम्के जाने बाटो उँभो पर जङ्गलबाट। हामी यहाँ बेस क्याम्पबाट नै अगाडि बढिसकेका छौँ। अब मासतिर कुहिरो चलिरहेछ हुर्रुरुरु। अब माथिल्लो भेग जान सकिन्छ सकिँदैन, हेर्दै रहनु होला। रोड चाहिँ उसो जान्छ, हामी चाहिँ यताबाट जङ्गलतिर यता उँभो पस्नुपर्छ। अब चाहिँ हामी यो रोड छोडेर चाहिँ हामी यताबाट उकालो लाग्छौँ। यो चाहिँ ट्याम्के डाँडा निस्किने हाम्रो मुन्धुम ट्रेल निर्माण गरिएको बाटो, त्योभन्दा अगाडि सानो गोरेटो बाटो थियो। अब यहाँनिरबाट चाहिँ उकालो चिसो चिसो हुन थाल्यो त, झन्डै मलाई किचो।
छोराङको त्यो अलि लरो।
ट्याम्के निस्किने चाहिँ हाम्रो जङ्गलको बाटो यस्तो छ, घना जङ्गलभित्रबाट निस्किनुपर्छ हामी चाहिँ। मेरो ब्याकग्राउन्डमा यस्तो छ, तल्लो साइडमा यस्तो घना जङ्गल छ, बाटो पनि देखिन्छ तल। कम्ती खतरा छ त बाटो, भालु लाग्ने बाघ लाग्ने जङ्गल
अलिक माथि र त्यो त मुनि नै भइहाल्यो
लाग्छ
लाग्छ नि
नि।
साँच्ची?
साँच्चै त नि, बाघ भालु लाग्ने।
मुनि भयो भने त झन् मुनि गर्छ।
तर यहाँ त लाग्दैन ल मालिकको छैन।
यसरी हेरेको हुन्छ फोटो चाहिँ,
ल है फोटो खिच्दैछ बाध्दै।
यसरी हेरेको हुन्छ फोटो।
अलिक यस्तो यस्तो हेर्ने नि।
उकालो बाटो यस्तो छ बर्खाको टाइममा, भदौको टाइममा यो बाटो पुरै सोलिङ गरेको बाटो। यहाँ माथि चाहिँ अब बिसाउने चौतारी पनि छ, यति मजाको टुक्लुक्काको। यहाँनिर चाहिँ बिसाउने ठाउँ। त्यो डाँडाबाट उँधो खोटाङपट्टिको चाहिँ दृश्य हेर्ने डाँडा त्यहाँबाट उता देखिन्छ, कुहिरो लागेको छ अहिले चाहिँ। अनि यहाँ चाहिँ बिसाउने ठाउँ, यहाँबाट उँभो जान्छौँ हामी। अनि यता उँधोबाट आएको निस्किएको चाहिँ यताबाट निस्किएको, निस्केर यहाँ बिसाउने चौतारी अनि उता निस्किने टेम्के डाँडा। लाग्यौँ कालो यही बाटै बाटो जङ्गलको बाटोमा।
ओ नागपुरी
क्या हो क्या हो?
लुगा पाउँदैन। लुगा
यही हो जुगा,
त्यस्तो टेम्के
जुगा यहाँनिर हो।
कहाँबाट के भन्छ
म त प्लान हो नि।
यसरी मुनिको त उल्टो बनाएर यस्तो यो चाहिँ उता भित्र
च्याउ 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 च्याउ।
यसरी खिच्दो रहेछ नि।
जानु पो बस्यो त भित्र।
त मोबाइल पनि मेरो खत्रै हो नि त भिडियो गर्ने त।
सल्लाह बराबर ठिकिन्छ त सल्लाह।
कि होइन
हो ऊ यहाँ चाहिँ के यता
जाउँ है जाउँ है, रमाइलो बाटो जाउँ।
यता त कुप्पी नै कुप्पी रहेछ।
हामी कहाँ पुग्छौँ, टेम्के पुग्न भनेर चाहिँ हिँडेको।
टेम्केको छेकको डाँडाको
लु हेर यो के अरे स्वर्ग जस्तो रहेछ।
हुन त धनियाँ जस्तो चाहिँ छ, ठ्याक्कै धनियाँ जस्तो चाहिँ छ हौ।
हो अस्ति मैले यो चबाएको यो त होइन नि, अर्को पो त अर्को के फुल रहेछ क्या नाना?
यो चाहिँ किबीको बोट हो, जङ्गली किबी भन्छ यसलाई चाहिँ, ठेक्की फल रास फलिरहेको छ।
पाक्ने बेला कहिले यतिखेर होइन?
अब अलिक पछि
पछि दसैँ तिहारको बेला पाकेर भुइँमा झरिरहेको हुन्छ।
तान्नु न अमिलो हुन्छ।
जुम गरेर तल देखाउनु न।
ऊ त्यता हुँदै
ए कुरो
उता हुँदै फलिरहेको छ यो चाहिँ।
भिडियो भन्ने पनि पेनमा त आइदिएन।
ए नटसाउन हौ भित्रतिर त
हो कलामी कसले गरिदिएको पनि रहेछ त नि।
ए यहाँनिर फलेको छ यो।
कलामी
यो चाहिँ किबी भन्छ, ए किबी अरे ठेकी फल भन्छ, जङ्गलमा पाइने। यसै क्रस गरेर चाहिँ किबी घर घरमा फलेको, रास फलेको रहेछ।
कमेन्टमा भोइस अफ साइन्टिस्ट भन्दा नि फेरि।
हामी चाहिँ यहाँनिर टेम्के काद्दा जङ्गलमा छौँ यति बेला, जहाँ चाहिँ यहाँ चाहिँ बादलले अलिअलि छेकेको छ, नत्र भने यो बाटोमा चाहिँ यहाँनिर चाहिँ माथिसम्म ठ्याक्क यो झोसभित्र चाहिँ सिधा बाटो, अनि माथिको बुट्टाबुट्टीले छलेर चाहिँ गेट जस्तो क्या, प्राकृतिक गेट जस्तो देखिन्थ्यो।
ऐँसेलु पनि देखाउनु
यो बादलले देखिँदैन।
यहाँ ऐँसेलु हेर्नु न,
यहाँ चाहिँ ऐँसेलु अरे, नेपालीमा ऐँसेलु, अङ्ग्रेजीमा चाहिँ स्ट्रबेरी।
खै के स्ट्रबेरी भन्छ,
यसलाई चाहिँ
कस्तो पाइन्छ भने जङ्गलमा।
जङ्गलमा यस्तो अहिले चाहिँ पाइन्छ भदौको टाइममा।
ओइ
हँ
स्ट्रबेरी हो भन्दैछ मैले।
यसलाई खै के स्ट्रबेरी भन्छ?
इङ्ग्लिसमा के हो
अमिलो छ
ल प्राकृतिक गेटमा म चाहिँ छिर्दैछु। यहाँनिर हिँड्न नि, यहाँ आउँदैछ, रेकर्ड भइरहेछ।
अलिक साह्रो।
यहाँनिर चाहिँ प्राकृतिक गेट मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ है, यस्तो मजाको दामी ठाउँ छ। अलिक बादल लागेर चाहिँ हल्का घुर्माइलो देखिरहेको छ। म चाहिँ निस्किँदैछु, मेरो टोपीले मेरो अनुहारै देखिएन कि के हो। ल म चाहिँ यहाँनिर निस्किँदैछु है त। हो कस्तो दामी छ त गेट, कस्तो दामी देखिँदैछ उता चाहिँ गेट।
के छैन।
लु
ए गेट चाहिँ यस्तो दामी, कस्तो दुलो छ हो, दामी देखिन्छ क्या गेट चाहिँ।
कत्रो ज्यानदेखि त आम्मा।
यो प्राकृतिक गेट कटेर चाहिँ अब हामी लाग्दैछौँ यता उकालो। निकै छ माथि जानलाई हामी
यो कस्तो भोटो रहेछ त्यो त।
उकालो बाटोमा।
सुरुको चाहिँ
हामी चाहिँ यहाँ माथि आइसकेका छौँ धारामा पानी खाने ठाउँ।
यसो गर न।
पानी खाउँ भनेको सानो रहेछ।
त्यही धुलो झारिदिएर न।
ए यहाँबाट झर्छ त्यहाँ,
अन्त
ल है, उ त्यो लगाउ न,
यहाँ यसरी बुझाउ न अनि धेरै आउँछ कि।
ए छोरा नै, छोरा त
उयो पात लगाउ त धारा बनाऊ।
आइया ओ भाइले बनाएछ छोड। एउटा फेरि अप्ठ्यारा अर्को फेरि छोड।
ए पानी चाहिँ तिरिरी आउँदैछ यहाँनिर।
के साह्रो मिलेको हौ यिनीहरू। छोड म खान्छु, तल त खान्छ त।
त्यो तल खाउनु।
महिना पनि चैत फागुन चैतको खडेरीमा जस्तै पानी छन् यहाँ हाम्रो पानी खानलाई। फागुन चैतमा जस्तै तिरिरी खडेरीमा जस्तै
यो चाहिँ साह्रै भएन क्या यो।
धारै।
टेम्के जाने मुन्नुमको बाटो यहाँ जाउँ न।
यो त व्यक्तिले बनाएको लिएको नि त धारा। कुहिरोले ढाक्न थाल्यो हामीलाई। अब कसरी जाने हो?
आलु
यहाँ जुगा लागेछ मलाई। यहाँनिर चाहिँ जुगा नाप्दैछ जस्तो छ। ए जुगा चाहिँ यो चाहिँ खरी जुगा भन्छ क्या,
आउनु न।
यस्तो
यो चाहिँ खरी जुगा हो, यो लेकामा पाइने।
अझै मुनि त
भयो हौ, कहिले खाइसक्यो।
अर्को आयो फेरि चुच्ची ठाडाउँदै
ए खरी जुगा हेर्न हुने
च्या अब पानीमै बसिसक्यो।
फागुन चाहिँ
यहाँ रहेछ नि त धारा चाहिँ।
ल अघायो।
हो त्यत्तिकै तुरुरु झर्दै गरौँ।
ए एक मुठी
पानी त मिठो भयो, रसिलो पानी। यहाँको पानी यत्रो छ तिरिरी, पानी यसरी खानुपर्छ।
फेरि आफै नआउँदै आफै भयो तर होइन यहाँ
ल यो तिरतिर धाराको चाहिँ पानी खाइयो यी। अनि अब उकालो लाग्दैछौँ, कुहिरो घारीमा पसिसकेका छौँ।
यो बाटो कता हो? यहीँसम्म छ कि क्या बाटो?
पानी पनि पर्न थाल्यो, केटाकेटी माथि चल्दैछन्। पानी पर्यो हो,
साँच्चै पर पो त।
पानी पऱ्यो भने त फर्क्यौँ है। पानी पऱ्यो भने त फर्किनुपर्छ।
पानी पर्यो है, के के गर्ने हो? हिँड हिँड हिँड, पानी पर्दैन यो, जाउँ जाउँ जाउँ। हामी चाहिँ लगभग लगभग अब टेम्के निस्किन निस्किन लाग्दैछौँ। यहाँनिर सिँढी सिँढी छ उकालो। यति बेला चाहिँ म गलेर स्या स्या हावा पनि सिरिरी कुहिरो बाक्लो छ। म चाहिँ स्या स्या हुन्छु जहिल्यै। कुहिरो लागिरहेछ हुस्यो। सिँढीको डिल डिलमाथि मजाले फुल फुलेको छ टक्क। यता साइडतिर पनि यति मजाले फुल फुलेको छ कि कस्तो दामी फुलेको है यो फुल।
ठ्याक्कै धनियाँको जस्तै पनि।
फुल यति मजाको मजाको। टेम्के डाँडा निस्किन नलाग्दाखेरि चाहिँ जङ्गलैभरि छ फुल।
किन त्यो चाहिँ
फुल भएर फोटो खिच्नु।
टक्क माथि गएर फोटो खिच्ने अरे, टक्क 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 तलतिर पनि भेला गर्दै गर्दै
अहिले यस्तो बनाइसकिसक्यो है। कुन चाहिँ
हावा सरर लाग्दैछ। अब चाहिँ भनेको यो टेम्के डाँडा निस्किन लास्ट जङ्गल हो। यो जङ्गल सकिने बित्तिकै अब चाहिँ डाँडा पुगिन्छ। टेम्के डाँडा निस्किन्छ यो जङ्गल कट्ने बित्तिकै। ओ छिटाउन हौ पछाडिको टोली। म चाहिँ स्या स्या गलेर धेरै मोटो भएर होला कुहिरो गाडीमा मेरो आवाजै स्या स्या हुन्छ क्या जुनसुकै भिडियोमा पनि। बिस्तारो नबसी नहिँडी भिडियो पनि जुनसुकै भिडियो पनि स्या स्या गरेको आवाज आउँछ क्या मेरो चाहिँ। बसी बसी भिडियो बनाउँदा पनि मेरो चाहिँ सासै ठुलो आवाजै ठुलो हो कि के हो। अब हिँड्दा त स्या स्या भइन्छ होइन, बसेर घरमै बसेर भिडियो बनाउँदा पनि स्या स्या हुन्छ क्या आवाज। ल अब चाहिँ यहाँको टेम्केको जङ्गल पनि सिद्धियो, अब ठ्याक्क आइपुग्यो टेम्केको डाँडा ठ्याक्कै। ल अब यहाँबाट चाहिँ कुहिरो नभएको भए चाहिँ अब भ्यू टावरहरू सबै देखिन थाल्थ्यो। त्यो ओहोरतिरको मसिनो घरहरू मात्रै देखिँदैछ। हल्का कुहिरो लागेको रहेछ क्या, यहाँ 3110 मिटरकोमा हाइटमा कुहिरै रहेछ, तलतिर थिएन अघि, यहाँनिर चाहिँ कुहिरो रहेछ। जहाँ यो डाँडाबाट चाहिँ उता हेऱ्यो भने चाहिँ खोटाङ दिक्तेल राम्रो निहाल्न सकिन्थ्यो यो ठाउँबाट। अनि उयो पल्लो डाँडाबाट पनि राम्रो देख्न सकिन्थ्यो। आज बादल लागेको कारणले केही देख्न सकिँदैन। मेरो अगाडि अगाडिको भिडियोमा पनि छ यहाँबाट निकालिएको दृश्यहरू, हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, कमेन्ट गर्न पनि। डाँडामा आइसक्यो यति बेला चाहिँ। गले है म त गले। ल हामी आइसक्यौँ अब घुम्ने, यहाँ फोटो खिच्ने। टेम्के डाँडा यस्तै छ। ऊ त्यहाँ धुपबत्ती चढाउने ठाउँ छ, ऊ देवी देउराली,
हामी चाहिँ खाएर आएको, त्यही भएर ढुक्क
देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, त्रिशुलो गाडेर ठ्याङ्गै।
सबै कुहिरो लागेर ल यहाँनिर गाउँ बनाउनु सुरु गरे भयो।
ल अब अरूले बनाएकोमा बनाउनु हुँदैन,
अलिक फाल्टो ठाउँमा बनाउनु पर्छ त।
त्यतै
ल हुँदैन, त्यो अरूले बनाइसकेको ढुङ्गा हो।
होइन, बनाएर भत्किएको जस्तो छ, बोकेर बनाउनु पर्छ, ऊ तल बनाउनु पर्छ क्या।
ल टिणिक्क। ल यहाँदेखि त पुरै देखिन्थ्यो सबै, के देख्न सुन्नु छैन कुहिरो घारीले
बाटो छिट्टै आउनुपर्छ क्या बिहान।
ढुङ्गै अलिक
बाक्लो कुहिरो छ। यहाँनिर छ हाम्रो टावर, सबै उ गरेको चाहिँ ट्याक्क टुक्क सबै वेरिङ सोइरिङ फिट गरेर यहाँनिर बनाइसकेको घरहरू सबै फोहोर। टावर छ त्यही हो, कुहिरो घारीमा केही देख्न सकिँदैन, पुरै चाबी लगाएको छ नि त यताउति। यस्तै छ यो टेम्के डाँडाको अवस्था चाहिँ यस्तो भइरहेछ। सबै गोबर वस्तुहरू यहाँनिर चाहिँ